कैलाली कारागारमा गत शुक्रबार भएको हिंसात्मक घटनापछि प्रहरी अझै पनि कारागार प्रवेश गर्न सकेको छैन। कारागार कैदीबन्दीको नियन्त्रणमा छ, तर अहिले कारागारको अवस्था सामान्य रहेको जिल्ला प्रशासन कार्यालय कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले जानकारी दिएका छन्। मानव अधिकार कर्मी, सुरक्षाकर्मी र जिल्ला प्रशासन कार्यालयको टोली कारागार प्रवेश गर्ने तयारीमा रहेको उनको भनाइ छ। प्रहरी र कैदीबन्दीबीच कुराकानी पनि भइसकेको छ। मानव अधिकार आयोगको टोली निरीक्षणका लागि जाँदैछ। अहिलेको अवस्था सामान्य छ, हमालले भनेका छन्। गत शुक्रबार ब्लक ए का कैदीबन्दीले भित्ता फुटाएर ब्लक बी का कैदीबन्दीमाथि आक्रमण गरेका थिए। आक्रमणबाट धनगढी उपमहानगरपालिका 4 का भरत चौधरीको मृत्यु भएको छ। अन्य 49 जना घाइते भएका छन्। घाइतेमध्ये एकजनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। अन्य घाइतेको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। घटनापछि कैदीबन्दीले भित्रबाट ताला लगाएर थुनुवा कक्ष नियन्त्रणमा लिएका थिए। कारागारभित्र असुरक्षित भएको भन्दै साउन 14 गते नै कैदीबन्दीले मानव अधिकार आयोगलाई ध्यानाकर्षण पत्र पठाएका थिए।